स्वागत छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा। कार्यक्रम बाल प्रतिभा रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको मार्फत प्रसारण भइरहेको छ। यो कार्यक्रम अनलाइनका माध्यमहरू www.radiokrishnasarfm.com.org.np, हाम्रो पात्र एप्स, नेपाली पात्र एप्स र रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्न सक्नुहुन्छ कार्यक्रम बाल प्रतिभा। मलाई प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ बिनुजीले पनि अनियरमा छु म तपाईँकै कार्यक्रम प्रस्तोता अर्जुन। भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नु 081 415 122, 081 415 122 को नम्बर तपाईँहरूको लागि खुल्ला भइसकेको छ। यहाँहरूभित्र कुनै पनि प्रतिभाहरू छ भने नम्बर डायल गरेर हामीसँग जोडिएर आफ्नो प्रतिभा सुनाउनको लागि फटाफट नम्बर डायल गर्दै गर्नु 081 415 122। अब म ढिला नगरिकन हामीसँग रहनुभएको अतिथि बहिनीलाई म स्वागत गर्न चाहन्छु। बहिनी, स्वागत छ कार्यक्रम बाल प्रतिभामा तपाईँलाई।
Thank you दादा।
यहाँको शुभ नाम के हो, कहाँबाट आइपुग्नु भयो, आफ्नो परिचय दिनुहोस् न।
म गुञ्जन श्रेष्ठ, नेपालगञ्ज 22 पुरेनीदेखि आएको। किसार एफएम होल युनिट टूलाई धन्यवाद छ मलाई किसार एफएममा बोलाइदिनु भएकोमा र बोल्न अवसर दिनुभएकोमा।
यहाँलाई पनि धन्यवाद, हाम्रो निमन्त्रणा स्वीकारेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउनको लागि स्टुडियोसम्म आउनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याउनु भयो यसको लागि। र बहिनी कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले?
6।
6 क्लासमा पढ्दै हुनुहुन्छ। कुन स्कुलमा पढ्दै हुनुहुन्छ नि?
माया सदन रेसिडेन्टल स्कुलमा पढ्दैछु।
माया सदन रेसिडेन्सियल स्कुलमा पढ्दै हुनुहुन्छ। कस्तो चल्दैछ यहाँको पढाइ?
राम्रो चल्दैछ। फर्स्ट टर्म इक्जाम दिएर पढाइ गर्दै थिएँ। सटरडे र सन्डे बिदा हुन्छ अनि त्यही भएर अनि बस्दै गरेको।
सटरडे र सन्डे बिदा हुन्छ पक्कै पनि। र कस्तो भयो यहाँको इक्जाम?
राम्रो भयो, एकदमै राम्रो भयो। सब विषयमा टिचरहरूले भन्नुहुन्छ फुलमा फुल मार्क आउँछ, त्यही भएर म खुसी भएको छु।
फुलमा फुल मार्क्स पक्कै पनि आओस्, हाम्रो पनि यही चाहना छ, राम्रो नम्बर ल्याएर पास हुनुहोस् फर्स्ट टर्म इक्जाम, मेरो पनि यही चाहना छ र पक्कै पनि पास हुनेछ नै। र अब हामी ढिला नगरिकन बहिनीको आवाजमा छोटो प्रतिभा नै सुन्छौँ, के सुनाउनुहुन्छ नि?
हस्, म एउटा गीत गाउँछु।
ओके, सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
तिमीले बाटो फेर्यौ आरे, अर्कैलाई हेऱ्यौ आरे, तिमीले बाटो फेर्यौ आरे, अर्कैलाई हेऱ्यौ आरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, तिमीले विश्वास तोड्यौ आरे, अर्कैलाई हेऱ्यौ आरे, केही छेडको बिछोडलाई सहन सक्थे र, केही छेडको बिछोडलाई सहन सक्थे र, तिमीले विश्वास तोड्यौ अरे हो, अर्कैलाई रोज्यौ अरे। धन्यवाद।
धन्यवाद, निकै राम्रो गीत गाउनुभयो। यो गीत तपाईँले कहिलेबाट सुन्न थाल्नुभएको र कसको गीत हो नि यो?
मैले सानैबाट सुन्न थालेको, अब गाउनुभएको चाहिँ मैले सुन्ने गाएको मुखबाट सुनेको चाहिँ मेलिना राईले गाएको सुनेको थिएँ, अनि त्यही सानैदेखि मलाई मनपर्छ त्यो गीत।
यहाँको भोइस पनि एकदम राम्रो छ र एकदम राम्रो स्विट भोइसमा गीत गाउनु हुँदो रहेछ, यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा यस्तै उन्नति प्रगति गर्दै जानुहोला र अझै ठुल्ठुलो स्टेजहरूमा गएर गीत गाएको हेर्न पाऊँ हामीले पनि। अहिले त सामाजिक सञ्जालको जमाना छ, जताततै सानसानो कुनै पनि कार्यक्रमहरूमा भाग लियो भने त्यो सामाजिक सञ्जालमा छरपष्ट भइरहेको हुन्छ। त्यसैले पक्कै पनि हाम्रो गुञ्जन बहिनी एउटा स्टेजमा गएर, ठुलो स्टेजमा गएर गीत गाएको र हामीले सामाजिक सञ्जालमा हेर्न पाऊँ, यसै गरी मेरो यही चाहना छ। र के भन्नुहुन्छ?
म पनि यस्तै चाहन्छु। अब मलाई पनि मेरो पनि रोल छ कि म पढ्छु, राम्ररी पढ्छु, पढिसकेपछि आफ्नो लक्ष्य पुरा गरेर सँगसँगै गीत पनि गाउँछु भन्ने लक्ष्य छ।
पढाइ सँगसँगै गीतको लागि पनि तयारी गर्नुहोस् र गीत पनि गाउनु, सँगसँगै दुइटैलाई लग्दै जानुहोस् र पढाइ पनि राम्रो गर्दै जानुपर्छ, सँगसँगै गीतलाई पनि उत्तिकै महत्त्व दिएर गीतलाई पनि अगाडि बढाउँदै जानुपर्छ। र कस्तो लाग्दैछ आज हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदमै राम्रो फिल लागिरहेछ स्टुडियोमा आएर। मलाई त अरूहरूलाई डर लाग्छ र, तर मलाई डर लाग्दैन।
किनभनेपछि आफ्नो प्रतिभा देखाउनु भनेको सबैको सामु आफ्नो कला देखाउनु हो भन्नुहुन्छ टिचरले, त्यही भएर मलाई डर लाग्दैन।
पक्कै पनि आफ्नो प्रतिभा छ भने प्रतिभा लुकाउनु हुँदैन, प्रतिभा देखाउनु पर्छ। जति देखायो उति नै अगाडि बढ्न सकिन्छ र प्रतिभा लुकायो भने त लुकेको लुके नै रहन्छ। त्यसैले आफ्नो प्रतिभा देखाउनमा चाहिँ पछि पर्नु हुँदैन जस्तो लाग्छ मलाई पनि। र भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नु 081 415 122, यो नम्बर तपाईँहरूको लागि खुल्ला छ। फटाफट नम्बर डायल गर्नु 081 415 122। अब हामी गुञ्जन बहिनीबाट फेरि एउटा छोटो गीत सुन्छौँ र गीतपछि पुनः कुराकानी गर्नेछौँ। के सुनाउनुहुन्छ अब क्रममा?
हस्, म एउटा छोटो गीत गाउनेछु।
ओके, सुरु गर्नुहोस्। रेडी, 1 2 3 गो।
हस्। लाजै लाग्यो हेरे मैतिर, आँखैको निशान ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्चैला पिरती दुई दिन बाचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्चैला पिरती दुई दिन बाचुन्जेल, लाम्चैली पिरती दुई दिन बाचुन्जेल, लाजै लाग्यो हेरे मैतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्चैला पिरती दुई दिन बाचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्चैला पिरती दुई दिन बाचुन्जेल। यति नै।
धेरै धेरै धन्यवाद यो गीत गाउनुभयो र लाजै लाग्यो हेरे भइगयो नि भन्ने गीत गाउनुभयो। यहाँलाई कतिको अप्ठ्यारो, कतिको लाज लाग्छ नि आफ्नो प्रतिभाहरू सुनाउँदाखेरि, गीत गाउँदाखेरि?
मलाई त लाज लाग्दैन, मलाई त झन् इच्छा लाग्छ कि ठुलो स्टुडियोमा गएर आफ्नो डान्स देखाउने, आफ्नो प्रतिभा देखाउने लाग्छ, मलाई लाज लाग्दैन।
पक्कै पनि लाज मान्नुहुन्न। योभन्दा अगाडि पनि हामीले यो विषयमा कुराकानी गरिसकेका छौँ। आफ्नो प्रतिभा जति सक्दो धेरै ठाउँहरूमा देखाउनुपर्छ र प्रतिभा देखाउनमा पछि पर्नु हुँदैन। एउटा स्टेज, एउटा प्लेटफर्म पाइहाल्यो भने त्यो अवसरलाई छोड्नु हुँदैन। त्यो अवसरलाई पक्कै पनि सदुपयोग गरेर अवसर पुरा गर्नुपर्छ। र आदरणीय श्रोता एवं भाइ बहिनीहरू, तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। कार्यक्रम बाल प्रतिभा रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज www.radiokrishnasarfm.com.np, हाम्रो पात्र एप्स, नेपाली पात्र एप्स र रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। त्यसै गरी पश्चिम नेपालका क्षेत्रहरूमा रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज मार्फत पनि सुन्दै हुनुहुन्छ। र यो कार्यक्रम बाल प्रतिभा रेडियो कृष्णसार एफएम मार्फत आइरहेको छ। यो कार्यक्रम हरेक हप्ताको शनिबार बिहान 9:30 बजेदेखि 11 बजेसम्म आउने गर्छ। त्यसै क्रममा आज हामी शनिबार विशेषमा छौँ। र भाइ बहिनीहरू, तपाईँहरू फटाफट नम्बर डायल गर्नु 081 415 122, यो नम्बर तपाईँहरूको लागि खुल्ला नै छ। र कार्यक्रममा तपाईँ पनि आएर आफ्नो प्रतिभा सुन्न चाहनुहुन्छ भने हामी कार्यक्रमको अन्त्यमा नम्बर छोड्नेछौँ। सो नम्बरमा कल कन्ट्याक्ट गरेर हामीसँग जोडिएर स्टुडियोसम्म आएर आफ्नो प्रतिभा पनि सुनाउन सक्नुहुन्छ। यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ। भन्दै अब म छोटो व्यापारिक विश्राममा जान्छु। छोटो व्यापारिक विश्राम र बालगीत सुनिसकेपछि पुनः आउनेछौँ। रेडियो कृष्णसार एफएमको साथमै रहनुहोला है। पुनः यहाँहरूलाई स्वागत छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा। कार्यक्रम बाल प्रतिभा रेडियो कृष्णसार एफएम 94 मार्फत प्रसारण भइरहेको छ भने अनलाइनका माध्यमहरू www.radiokrishnasarfm.com.np, हाम्रो पात्र एप्स, नेपाली पात्र एप्स र रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्न सक्नुहुन्छ कार्यक्रम बाल प्रतिभा। र मलाई प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ बिनुजीले भने अन्यमा छु म तपाईँको कार्यक्रम प्रस्तोता अर्जुन। आदरणीय श्रोता एवं भाइ बहिनीहरू, तपाईँहरू अहिले कार्यक्रम बाल प्रतिभा सुन्दै हुनुहुन्छ। नेपालगञ्जको बेलासपुर स्थित रेडियो कृष्णसार एफएमको स्टुडियोबाट हामी बोलिरहेका छौँ। र फटाफट नम्बर डायल गर्नु 081 415 122, 081 415 122को नम्बर तपाईँहरूको लागि खुल्ला भइसकेको छ। फटाफट नम्बर डायल गर्नुहोस्। र हामीसँग गुञ्जन बहिनी हुनुहुन्छ, उहाँको घर पुरै नै हो र अहिले कक्षा 6 मा पढ्दै हुनुहुन्छ। म फेरि पनि उहाँसँगै कुराकानी गर्नुतर्फ लाग्छ। गुञ्जनजी,
हजुर,
भन्नुहोस् के छ तपाईँको हालखबर र कसरी आइपुग्नु भयो नि यहाँसम्म, कोसँग आइपुग्नु भयो?
म मम्मीसित आएको, राम्ररी आयो।
राम्ररी आइयो, बाटोमा राम्रोसँग आइपुग्नु भयो होइन?
हजुर।
राम्रोसँग आइपुग्नु भयो बाटोमा। र भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नु 081415122। र हाम्रो कार्यक्रम सम्बन्धी कुनै पनि सल्लाह सुझाव एवं प्रतिक्रिया छ भने तपाईँहरू हाम्रो स्टुडियोकै टेलिफोन नम्बर 081415122कै नम्बरमा कल गरेर कार्यक्रम जस्तो लाग्छ त्यसै सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाले नै हामीलाई कार्यक्रम अगाडि बढाउन र कार्यक्रम अझै उच्च स्थानसम्म पुगाउनमा मद्दत हुनेछ। त्यो भएर कार्यक्रम सकिसकेपछि हामीलाई जानकारी गराउनुहोस्, कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला यसै नम्बरमा 081415122कै। भने तपाईँ पनि स्टुडियोमा आएर आफ्नो प्रतिभा सुनाउन चाहनुहुन्छ भने कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ, सोही नम्बरमा कल कन्ट्याक्ट गरेर हामीसँग जोडिएर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोला, कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ। र म ढिला नगरिकन फेरि पनि हामी गुञ्जन बहिनीको प्रतिभा नै सुन्नेछौँ। के सुनाउनुहुन्छ नि अब क्रममा?
हस्, म फुलबुट्टे सारी सुनाउँछु।
निकै चलेको गीत र यहाँले यो गीत धेरै गाउनुहुन्छ, मैले धेरै सुन्ने गरेको छु। यो बहिनी हाम्रो योभन्दा अगाडि पनि स्टुडियोमा आउनुभएको थियो नि होइन?
हजुर, त्यो बेला मैले खै गएको थिएँ कि गएको थिएन तर थाहा छैन।
तर कलहरूमा गाउने गर्नुहुन्छ, मैले सुनिरहेको हुन्छु यहाँको प्रतिभाहरू कलहरूमा, अनि अन्य अन्य एफएमहरू पनि कल गरेको मैले सुनिरहेको हुन्छु। हस्, अब यहाँको प्रतिभा नै सुन्छौँ। रेडी 1 2 3 गो।
फुलबुट्टे सारी सपक्क पारी पचौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छाको केश फिजारिएछ काइयोले चाट मिलाइदिउँ कि, रेशमी चुल्टो ओरेन घुम्टो, रेशमी चुल्टो ओरेन घुम्टो, मोहनी रङ्ग भुलाइदिउँ कि, मोहनी रङ्ग भुलाइदिउँ कि, जय फुलिसक्यो जय फुलिसक्यो चमेली फुल्दैछ, किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ, कान्छाको केश फिजारिएछ काइयोले चट्ट मिलाइदिउँ कि, रेशमी चुल्टो ओरेन घुम्टो, रेशमी चुल्टो ओरेन घुम्टो, मोहनी रङ्ग भुलाइदिउँ कि, मोहनी रङ्ग भुलाइदिउँ कि। धन्यवाद।
फुलबुट्टे साडी झपक्क पारी निकै चलेको गीत हो यो पनि, कुनै समय एकदम उच्च स्थानमा रहेको गीत हो र धेरै दर्शकहरूले मन पराउनु भएको गीत हो। तपाईँलाई कस्तो लाग्छ नि यो गीत?
मलाई त राम्रो लाग्छ।
अनि कतिको सुन्ने गर्नुहुन्छ यो गीत, कतिको सुन्नुहुन्छ नि?
म त सुनिरहेको छु अनि मलाई त यो गीत धेरै मनपर्छ। अनि जुन प्रोग्राममा पनि फोन गरेपछि म यही गीत नै गाउँछु, किनभने यो गीत फेभरेट हो मेरो।
मैले योभन्दा अगाडि पनि भने तपाईँले यो गीतहरू गाउनुहुन्छ, धेरै प्रोग्रामहरूमा कल गर्नुहुन्छ र यो गीत तपाईँले गाएको मैले सुनिरहेको हुन्छु र हाम्रो प्रोग्राममा पनि कतिचोटि यो गीत गाउनुभएको छ र योभन्दा अगाडि हाम्रो स्टुडियोमा पनि आउनुभएको थियो। तपाईँले योभन्दा अगाडि स्टुडियोमा आएर आफ्नो प्रतिभा सुनाएर जानुभयो, अहिलेको र त्यो योभन्दा अगाडिको श्रृङ्खलामा कतिको फरक महसुस गर्नुहुन्छ, पहिलाको र अहिलेकोमा कस्तो लाग्दैछ?
पहिलाकोमा सुरेश दादा हुनुहुन्थ्यो, अहिले सुरेश दादा हुनुहुन्न, अनि अहिले हजुर हुनुहुन्छ। अनि त्यसपछि धेरै डिफ्रेन्ट त छैन, तर रमाइलो लागिरहेछ, त्यही भएर।
रमाइलो लागिरहेछ, रमाइलो मान्नु पनि पर्छ। र नेपालगञ्जमा अहिले पानी परिरहेको छ, अहिले गर्मी अहिले एकदम कम नै छ भन्नुपर्छ। तपाईँको स्कुल मर्निङमा लाग्छ कि डेमा लाग्छ नि?
मर्निङ।
मर्निङमा लाग्छ। अनि पानी परिरहेको छ नेपालगञ्जमा, गर्मी अहिले कम कम नै हुँदै गइरहेको छ, तर पनि केही हदसम्म गर्मी नै छ। के भन्नुहुन्छ यो?
नेपालगञ्ज सहर त गर्मी धेरै हुन्छ र जाडो पनि एकदमै बढ्ने सहर मानिन्छ। अनि विद्यार्थीहरूको मर्निङ क्लास खोलिन्छ, किनभने विद्यार्थीहरूलाई टाउको दुख्छ अनि विद्यार्थीहरू रेस्ट गर्न नि पाउन्नन्, अनि त्यही भएर मर्निङ क्लास गरेको। अनि अब गर्मीमा बाहिर हिँड्दाखेरि अब आफूसित वाटर बोतल लिएर हिँड्नुलाई, किनभने आफूसित अलिकति भएको पनि पैसा पनि बच्छ। अनि छाता लिएर हिँड्नुला, अनि कहिले कहिले अचानक पानी पनि पर्न सक्छ बजारमा घुमेपछि, अनि त्यही भएर छाता लिएर हिँड्नुला, आफ्नो स्वास्थ्यको केयर राख्नुला, धेरै जङ्क फुड नखानुला, यति।
निकै राम्रो कुरा उठाउनुभयो। जङ्क फुड पक्कै पनि खानु हुँदैन, जङ्क फुड राम्रो पनि होइन। र यो जङ्क फुड त अब कहिले बनेको हुन्छ र कति धेरै समय राखिएको हुन्छ, बिग्रिसकेको पनि हुनसक्छ। त्यसैले जङ्क फुडले पक्कै पनि हाम्रो स्वास्थ्यमा नकारात्मक असर पार्छ। त्यसैले जङ्क फुड कम नै सेवन गर्नुहोला, कम नै खानुहोला भन्न म पनि चाहन्छु। निकै राम्रो कुरा उठाउनु भयो हाम्रो गुन्जनजीले। र गुन्जनलाई मर्निङ क्लास मनपर्छ कि डे क्लास मनपर्छ नि स्कुल लागेको?
अब मलाई मर्निङ क्लास राम्रो लाग्छ, किनभने चाहिँ म बिहानै उठ्छु, मेरो उठ्ने टाइम त 4 बजे बिहान उठ्छु अनि चाँडै आउँछु, आएपछि खाना खान्छु, सुत्छु, अनि त्यही भएर हल्का रेस्ट पनि हुन्छ, होमवर्क गर्छु, धेरै धेरै समय पनि हुन्छ, त्यही भएर।
बिहानै उठिहाल्नुहुन्छ होइन? असहज त हुँदैन बिहान उठ्न?
नै बिहान उठेपछि भन्छन् माइन्ड फ्रेस हुन्छ, अनि त्यही भएर बिहान उठ्छु।
पक्कै पनि बिहान उठे पनि माइन्ड फ्रेस हुन्छ। र भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नु 081 415 122, यो नम्बर तपाईँहरूको लागि खुल्ला छ। प्रतिभा तपाईँहरूको नै सुन्ने हो, अवसर तपाईँहरूलाई छ। फटाफट नम्बर डायल गर्नु 081 415 122। तपाईँले सुन्दै हुनुहुन्छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। नेपालगञ्जको बेलासपुर स्थित रेडियो कृष्णसारको स्टुडियोबाट हामी बोलिरहेका छौँ। हामीसँग अतिथिको रूपमा आज गुन्जन बहिनी हुनुहुन्छ। म फेरि पनि प्रतिभा नै सुन्छौँ। अब हामी के सुनाउनुहुन्छ अब क्रममा?
म एउटा त लाग्दछ मलाई रमाइलोवाला गीत गाउँछु।
ओके, सुरु गर्न सक्नुहुन्छ। एकदम राम्रो गीत हो, बालगीत नै हो यो। ओके, सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पँधेरो, हिमाल चोली मनतिर पानी भर्ने पँधेरो, हिमाल चोली मनतिर पानी भर्ने पँधेरो, लेकै हेरु लाली गुराँस बेसी हेरु प्याउली, पिरती बस्ने परेवा बृह बोल्ने न्याउली, सम्झन्छु म चोली आँसुको ढिका खसाली, जुनेली रात बिताउँछन् गाउँदा गाउँदै साथीले, जुनेली रात बिताउँछन् गाउँदा गाउँदै साथीले, यो देशको मुलुकलाई ताकेर जाने बादल, हातले मैले नछोए पनि छ कति कोमल, हातले पनि नछोए पनि छ कति कोमल, दौडाइ लान्छ मलाई नै यही बादलु छायाले, पार्दछ जहाँ इन्द्रेणी परेला भिज्ने मायाले, पार्दछ जहाँ इन्द्रेणी परेला भिज्ने मायाले, यो देशको मुलुकलाई ताकेर जाने बादल, हातले मैले नछोए पनि छ कति कोमल। यति नै।
एकदम राम्रो गीत लाग्दछ मलाई रमाइलो। कतिको रमाइलो लाग्छ नि तपाईँलाई यस्तो गीतहरू गाउन पाउँदा?
सबै भाइ बहिनीहरूलाई पनि रमाइलो लाग्छ, कोही बेला खेल्न रमाइलो लाग्छ, कोही बेला पढ्न रमाइलो लाग्छ। अब यी बच्चाहरूको उमेरमा त धेरै चिज गर्न रमाइलो लाग्छ, उत्सुक हुन्छन्।
तपाईँलाई के गर्न रमाइलो लाग्छ नि, के गर्न मनपर्छ नि?
मलाई डान्स गर्न, गीत गाउन धेरै समय, मलाई स्कुलमा धेरै समय बस्न मनपर्छ।
स्कुलमा धेरै समय बस्न मनपर्छ भनेपछि तपाईँलाई पढ्न नै धेरै सबभन्दा मनपर्दो रहेछ होइन?
हजुर।
एकदम पढ्नु पनि पर्छ र पढाइलाई राम्रो पनि बनाउनु पर्छ। र आदरणीय श्रोता एवं भाइ बहिनीहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो कृष्णसार एफएम। रेडियो कृष्णसार एफएमको प्रस्तुति कार्यक्रम बाल प्रतिभा अहिले चलिरहेको छ। र तपाईँहरू फटाफट नम्बर डायल गर्नुहोस् भाइ बहिनीहरूले, 081 415 122 तपाईँहरूको लागि खुल्ला भइसकेको छ। र तपाईँ पनि हाम्रो गुन्जन बहिनी जस्तै स्टुडियोमा आएर आफ्नो प्रतिभा सुनाउन चाहनुहुन्छ भने कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ। नम्बरमा जोडिएर हामीसँग कन्ट्याक्ट गरेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोस् र कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ। र भाइ बहिनीहरू, तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। यो कार्यक्रम हरेक हप्ताको शनिबार बिहान 9:30 बजीदेखि 11 बजीसम्म आउने गर्छ। र मलाई टेक्निसियन कक्षबाट साथ दिँदै हुनुहुन्छ बिनुजीले भने अनियनमा छु म तपाईँको कार्यक्रम प्रस्तोता अर्जुन। अब हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। छोटो व्यापारिक विश्राम र बालगीत सुनिसकेपछि पुनः आउनेछौँ। रेडियो कृष्णसार एफएमको साथमै रहनुहोला है। कार्यक्रम बाल प्रतिभा, तपाईँ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा सुन्दै हुनुहुन्छ। र भाइ बहिनीहरू, तपाईँहरू फटाफट नम्बर डायल गर्नु 081 415 122। यो नम्बर तपाईँहरूको लागि खुल्ला भइसकेको छ। फटाफट नम्बर डायल गर्नु 081 415 122। र अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। कार्यक्रम बाल प्रतिभा तपाईँ पश्चिम नेपालका क्षेत्रहरूमा एफएम फ्रिक्वेन्सी रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज मार्फत सुन्दै हुनुहुन्छ भने अनलाइनका माध्यमहरू www.radiokrishnasarfm.com.org.np, हाम्रो पात्रो एप्स, नेपाली पात्रो एप्स र रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। मलाई प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ विनोजीले भने अन्यमा छु म तपाईँ कार्यक्रम प्रस्तोता अर्जुन। भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नु 081 415 122, यो नम्बर तपाईँहरूको लागि खुल्ला भइसकेको छ। र आज हामीसँग अतिथिको रूपमा गुञ्जन बहिनी हुनुहुन्छ, उहाँको घर पुरैनी हो, कक्षा 6 मा पढ्दै हुनुहुन्छ अहिले। म फेरि पनि गुञ्जन बहिनीतर्फ नै लाग्छु। गुञ्जनजी, के सुनाउनुहुन्छ अब?
हजुर, म एउटा छोटो गीत गान्छु।
गीत गाउनुहुन्छ, ओके सुरु गर्न सक्नुहुन्छ। रेडी 1 2 3 गो।
नढाक न मुहार सिँगारले, नढाक न मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। भाग्यमानी सधैँ तिम्रो मुस्कान हेर्न पाउने, ए जे छौ जसो छौ तिमी त्यही नै हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने। यति नै।
निकै राम्रो गीत गाउनुभयो। हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा कोही जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो हजुर नमस्ते, कहाँबाट को हुनुहुन्छ, यहाँको शुभ नाम? कोही भाइ बहिनी जोडिनु भएको थियो, उहाँको फोन लाइन डिस्कनेक्ट भएको छ। फेरि फेरि नम्बर डायल गर्दै गर्नु 081 415 122, यो नम्बर तपाईँको लागि खुल्ला भइसकेको छ। फटाफट नम्बर डायल गर्नु 081 415 122। र गुञ्जन बहिनीले छोटो गीत सुनाउनु भयो, निकै राम्रो प्रयास छ उहाँको। र आज मिठा मिठा गीत सुनाएर आफ्नो स्विट भोइसमा मिठा मिठा गीत सुनाएर हामीलाई रमाइलो गराउँदै हुनुहुन्छ। हाम्रो भाइ बहिनीहरू श्रोताहरू लगायत हामीलाई पनि रमाइलो गराउँदै हुनुहुन्छ। हाम्रो टेक्निसियन चाहिँ एकदम रमाउँदै हुनुहुन्छ बहिनीको गीत सुनेर, यस्तो राम्रो आवाजमा गीत गाउनु भएको भएर। र गुञ्जनजी आज हुनुहुन्छ हामीसँग, पुरैनीबाट हुनुहुन्छ। भाइ बहिनीहरू तपाईँहरू फटाफट नम्बर डायल गर्नु 081 415 122, नम्बर तपाईँहरूको लागि खुल्ला छ। भने कार्यक्रम सम्बन्धी कुनै पनि सल्लाह सुझाव एवं प्रतिक्रिया छ भने यही नै नम्बरमा कार्यक्रम सकिसकेपछि हामीलाई कल गरेर कार्यक्रम जस्तो लाग्छ त्यसै सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। र तपाईँको सल्लाह सुझाव एवं प्रतिक्रियाले नै हामीलाई अगाडि बढ्न र कार्यक्रम अझै उच्च स्थानसम्म पुगाउन मद्दत गर्नेछ। त्यो भएर सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि हामी यहाँको प्रतीक्षारत छौँ र पक्कै पनि सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण आशा छ। यो सम्पूर्ण श्रोताहरू एवं भाइ बहिनीहरू जसले पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ त्यसको लागि 081 415 122 को नम्बरमै कल गर्नुहोला कार्यक्रम सकिसकेपछि। भने गुञ्जन बहिनी जस्तै हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन चाहनुहुन्छ, सुनाउन सक्छु जस्तो लाग्छ भने एउटा राम्रो प्लेटफर्मको खोजीमा हुनुहुन्छ भने कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ, सो नम्बरमा कल कन्ट्याक्ट गरेर हामीसँग जोडिएर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोस् र कार्यक्रममा सुनेर नम्बरको लागि रेडी अवस्थामा बसेर नम्बरको लागि प्रतीक्षारत रहनुहोस् भन्न चाहन्छु। र तपाईँले सुन्दै हुनुहुन्छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। मलाई प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ विनुजीले भन्ने अनियरमा छु म तपाईँको कार्यक्रम प्रस्तोता अर्जुन। हामीसँग गुञ्जन बहिनी हुनुहुन्छ र उहाँको घर चाहिँ पुरैनी नै हो। मैले श्रोताहरू एवं भाइ बहिनीहरूलाई जानकारी गराइ नै सकेको छु। र गुञ्जन बहिनीलाई डान्स गर्न मन पर्दो रहेछ। कतिको डान्स गर्नुहुन्छ नि तपाईँले?
डान्स त गर्छु, तर विद्यालयमा यही प्रोग्रामहरू हुने बेलामा डान्स गर्छु।
प्रोग्रामहरू हुने बेलामा डान्स गर्नुहुन्छ। र तपाईँले यस्तो प्रोग्रामहरूमा विद्यालय बाहेक अन्य पनि बाहिर कुनै प्रोग्रामहरूमा भाग लिनुभएको छ? डान्सिङ, सिङ्गिङ
लिएछु मैले, एउटा स्पिचमा लिएछु, अनि अर्कोमा डान्स प्रोग्राम क्रिसमसहरू हुन्छ, अनि त्यहीमा, अनि मायासदनको बर्थडेमा यहीहरूमा डान्स प्रोग्राम हुन्छ त्यही, अनि स्पोर्टमा।
प्रोग्रामहरूमा भाग लिनुभएको रहेछ, एकदम राम्रो हो। यसै गरी प्रोग्रामहरूमा भाग लिँदै जानुहोला र उन्नति एवं प्रगति गर्दै जानुहोला भन्न चाहन्छु। र स्टुडियोमा तपाईँ अहिले दोस्रोचोटि आउनुभएको, योभन्दा अगाडि पनि कुनै एफएमहरूमा स्टुडियोहरूमा जानुभएको थियो कि?
म एफएमहरूमा गएको थिएँ, तर यसरी बोल्न त बोलेको थिएन।
बोल्न त बोल्नु भएको थिएन। तपाईँको साथीहरू, तपाईँको भाइ बहिनीहरू, दाइ दिदीहरू, कक्षा 12सम्म अध्ययनरत भाइ बहिनीहरू, दाइ दिदीहरूले सुन्दै हुनुहुन्छ भने उहाँहरूलाई स्टुडियोसम्म आउनको लागि के भन्नुहुन्छ?
स्टुडियोमासम्म आउनलाई आफ्नो 10, 11, 12 जो जो ठुल्ठुलो दादा दिदी हुनुहुन्छ उहाँहरूको प्रतिभा सुनाउनलाई अनि आफ्नो सानोमा कस्तो थियो आफ्नो जीवन भनेर सुनाइदिनको लागि अनि आफ्नो अन्तिममा दादाले नम्बर छोड्नुहुन्छ, कृपया एफएममा आएर आफ्नो गाना आफ्नो प्रतिभा देखाउनुहोला। अनि साना भाइ बहिनीहरूले पनि अहिले फोन कल गर्नुहोला भन्न चाहन्छु।
पक्कै पनि सानसाना भाइ बहिनीहरू एवं कक्षा 12 सम्म 18 वर्ष मुनिका भाइ बहिनीहरूले कल गर्नुहोला। कल गर्नको लागि नम्बर हामीले छोडि नै सकेका छौँ। र बहिनी निकै ट्यालेन्ट स्टुडेन्ट हुनुहुन्छ, यहाँलाई हाम्रो नम्बर पनि याद भयो, नम्बर जानकारी गराइदिनुहोस् हाम्रो सुन्ने श्रोता एवं भाइ बहिनीहरूलाई।
081 4 15 122।
पक्कै पनि 081 4 15 122 यो नम्बर तपाईँहरूको लागि खुल्ला छ। फटाफट नम्बर डायल गर्नुहोस्। हाम्रो ट्यालेन्ट बहिनी हामीसँग हुनुहुन्छ गुञ्जन बहिनी, उहाँलाई हाम्रो नम्बर पनि याद भइसकेको रहेछ र पक्कै पनि एकदम ट्यालेन्ट हुनुहुन्छ पढाइमा भन्ने कुरा मैले अघि हामीलाई जानकारी गराउनु भएको थियो र मैले योभन्दा अगाडि पनि सुन्ने गरेको थिएँ एकदम ट्यालेन्ट हुनुहुन्छ भन्ने कुरा यहाँको विद्यालयको सर म्याडमहरूबाट। र पक्कै पनि पढाइमा यस्तै गरी आगामी दिनमा पनि उन्नति प्रगति गर्दै जानुहोला। एकदम राम्रो पढेर पछि ठुलो मान्छे बनेको हामीलाई पनि हेर्न मन छ र त्यो पक्कै पनि हेर्न पाऊँ भन्ने आशा पनि छ। फेरि पनि अब हामी प्रतिभा नै सुन्छौँ गुञ्जन बहिनीको आवाजमा, किनभने हामी विशेष कुराकानी भन्दा यहाँहरूको प्रतिभालाई नै जोड दिनेछौँ। स्टुडियोसम्म आइसकेपछि विशेष कुराकानी भन्दा पनि प्रतिभा देखाउने भनेर नै आउनुहुन्छ, त्यो भएर विशेष प्रतिभालाई स्थान दिनुपर्ने भएको भएर हामी प्रतिभालाई नै जोड दिने गर्छौँ जुनसुकै भाइ बहिनीहरू आउनु भए पनि। त्यो भएर आज हामी फेरि पनि प्रतिभा नै सुन्छौँ गुञ्जन बहिनीको आवाजमा। के सुनाउनुहुन्छ अब?
म एउटा गीत गाउँछु।
ओके, गीत नै गाउनुहुन्छ आज, गीतमाथि गीत गीतमाथि गीत नै गाउँदै हुनुहुन्छ। हामी लगातार जस्तो गीत नै सुनिरहेका छौँ। ओके, फेरि पनि सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
भेट्न आउला सजैमा पाउजु बजाउँदै, देउला तिमीलाई इसारा हल्का लजाउँदै, तर भोलि फुट्दैन तिमी छेउमा परेसी, भोलि फुट्दैन तिमी छेउमा परेसी, बुझे हुन्छ कुरा चुरा बजेसी, ओ बुझे हुन्छ कुरा चुरा बजेसी, छिन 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 हातको चुरा बजेसी, मैसिरानी पल्टाउँछु सपनीमा तिमीलाई देखेर, मिठो माया पठाउँछु मनको पानाभरि लेखेर, कुरा गरी गरिँदैन साटो लाग्छ, जुनीभरि तिम्रो माया राखो लाग्छ, हो तर भोलि फुट्दैन तिमी छेउमा परेसी, भोलि फुट्दैन तिमी छेउमा परेसी, बुझे हुन्छ कुरा चुरा बजेसी, ओ बुझे हुन्छ कुरा चुरा बजेसी। यति नै।
बुझे हुन्छ कुरा चुरा बजेसी। पक्कै पनि तपाईँले साउने चुराहरू लगाउनुहुन्छ कि लगाउनु हुँदैन नि?
नाइ, मलाई मन पर्दैन।
पक्कै पनि सानी हुनुहुन्छ र स्टुडेन्ट हुनुहुन्छ। पक्कै पनि सानी स्टुडेन्ट मात्रै नभइकन यस्तो अनावश्यक कुराहरू पक्कै पनि युज गर्नुहुन्न, तर पनि क्षणिक रमाइलोको लागि अब महिनामा वर्षमा एकपटक आउने महिना साउन हो, त्यो भएर अब चुरा लगाउँदामा केही फरक पर्दैन, तर पनि मन पर्दैन भने लगाउनु पनि हुँदैन। सो त्यही नै हो। तर पनि अहिलेको अवस्थामा विभिन्न स्थानहरूमा हामीले देखिरहेका हुन्छौँ, अब आफूभन्दा ठुलो दाइ ठुलो दिदीहरूले र ठुलो दिदीहरू मात्र नभइकन हाम्रो मम्मीहरूले पनि लगायत आन्टीहरू र हामीभन्दा साना बहिनीहरूले पनि लगाउने गर्नुहुन्छ हरियो चुरा, जुन साउने चुरा भनिन्छ, एकदम चर्चामा रहेको चुरा हो। यो साउन महिनाभरि लगाउने गरिन्छ। त्यो भएर मैले गुन्जनजीलाई सोधेको लगाउनुहुन्छ कि लगाउनु हुँदैन भन्ने कुरा, र उहाँलाई मन पर्दो रहेन रहेछ। पक्कै पनि केही छैन नलगाउनु भए पनि। भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नु 081 4 15 122, यो नम्बर तपाईँहरूको लागि खुल्ला छ। कार्यक्रम सम्बन्धी सल्लाह सुझाव एवं प्रतिक्रिया छ भने पनि यसै नम्बरमा सल्लाह सुझाव एवं प्रतिक्रिया दिन सक्नुहुन्छ कार्यक्रम सकिसकेपछि। र हामी कार्यक्रम सकिसकेपछि युट्युबमा र फेसबुकमा हामी भिडियो पनि अपलोड गर्नेछौँ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको आफ्नै फेसबुक पेज छ, त्यसै गरी रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको युट्युब च्यानल पनि छ। यी दुइटै च्यानल एवं फेसबुक पेजमा गएर यहाँहरूले हाम्रो कार्यक्रम सुन्न सक्नुहुन्छ र त्यहाँ पनि कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट बक्समा। यहाँहरूको सल्लाह सुझाव एवं प्रतिक्रियाले नै हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ, कार्यक्रम अझै राम्रो गराउनमा हामीलाई सहज हुनेछ। त्यो भएर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला र फटाफट नम्बर डायल गर्नु 081 4 15 122, यो नम्बर तपाईँहरूको लागि खुल्ला नै छ। र तपाईँले सुन्दै हुनुहुन्छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। अब हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। तपाईँ पनि नम्बर डायल गर्दै गर्नु 081 4 15 122। छोटो व्यापारिक विश्राम, छोटो व्यापारिक विश्राम र बालगीत सुनिसकेपछि पुनः आउनेछौँ। रेडियो कृष्णसार एफएम छोडेर कतै नजानुहोला है।
रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज मार्फत संसारको जुनसुकै कुनामा बसेर सुन्दै हुनुहुन्छ। अनलाइनका माध्यमहरू www.radiokrishnasarfm.com.np हाम्रो पात्रा एप्स नेपाली पात्रा एप्स मार्फत सुन्दै हुनुहुन्छ। हाम्रो फोन लाइनमा कोही भाइ पनि जोडिनु भएको छ, म ढिला नगरिकन उहाँलाई स्वागत गर्छु। हेलो हजुर नमस्ते, कहाँबाट को हुनुहुन्छ, यहाँको शुभ नाम? हेलो हजुर नमस्ते, हाम्रो आवाज सुन्दै हुनुहुन्छ?
नमस्कार,
नमस्ते, कहाँबाट को हुनुहुन्छ, यहाँको शुभ नाम?
बोल्दैछु सिन्धुलीबाट रिया योगी।
सिन्धुलीबाट रिया योगी बोल्दै हुनुहुन्छ। रियाजी, के छ हालखबर तपाईँको?
सबै ठिकै छ।
र सिन्धुलीमा बसेर के गर्नुहुन्छ?
पढ्दैछु।
पढ्दै हुनुहुन्छ। तपाईँले हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ?
कसरी कसरी यसो सुन्दैछु अलिअलि, धेरै त होइन।
सुनेर कल गर्नुभएको, कसैले भनेर कल गर्नुभएको हो नि? सिन्धुलीमा त अनलाइनका माध्यमहरूबाट सुन्न सक्नुहुन्छ होला। अनि रियाजी सिन्धुलीबाट बोल्दै हुनुहुन्छ, कस्तो सिन्धुलीको मौसम अहिले? हेलो रियाजी, हाम्रो आवाज सुन्दै हुनुहुन्छ?
आवाज कस्तो सुन्न एकदम गाह्रो पो भयो।
तपाईँको सिन्धुलीतिर कस्तो छ मौसम अहिले भन्नुहोस् भनेको।
मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदम धुम्म धुम्म भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ भन्नुपर्छ है त।
पानी पर्ला जस्तो भइरहेको छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, त्यसैले ढिला नगरिकन यहाँको प्रतिभा सुन्छौँ र हामी पनि बिदा मागेर जानुपर्ने हुन्छ। के सुनाउनुहुन्छ नि?
हजुर, म छोटो गीत गाउँछु नि है त।
ओके, सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
जुन मायामा मेरो रहर थियो, त्यही मायाले मलाई जहर दियो। जुन मायामा मेरो रहर थियो, त्यही मायाले मलाई जहर दियो। तडपे तडपे रोए कति, आँसुले मन धोए कति, खोइ त आँसुको मूल। तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल। हजुर, यति
हाँस्दै गीत गाउँदै हुनुहुन्छ, किन हाँसो लागिरहेछ नि यहाँलाई?
नै हाँसेको छैन।
पक्कै पनि यहाँको भोइसबाट हामीले चिनिरहेका छौँ हाँस्दै हुनुहुन्छ भन्ने कुरा। हाम्रो टेक्निसियन पनि तपाईँको भोइस सुनेर हाँस्दै हुनुहुन्छ, हाँस्दै बोल्नुभएको भएर। र सिन्धुलीबाट जोडिनु भयो रियाजी, यहाँलाई धेरै धेरै धन्यवाद यो स्विट भोइसमा राम्रो गीत सुनाउनु भयो यसको लागि। र अब हामी छुटिनु पर्ने हुन्छ यहाँबाट। अन्त्यमा सम्झना सन्देश राख्न सक्नुहुन्छ।
हजुर गर्नुहुन्छ हजुरलाई नै भन्न चाहे, टेक्निसियनमा बसेर एकदमै साथ सपोर्ट गर्ने दिदीको लागि पनि भन्न चाहे, मेरो घर फ्यामिली सम्पूर्णको लागि भन्न चाहे, जतिले पनि मलाई सिन्धुली हेर्ने गरी आयो कि भने चिने नचिने माया गर्ने किनभने सम्पूर्णलाई अब बस्ने गीत सुनेर मारि इन्जोय गर्नु होला भन्दै भन्दै फेरि पनि फोन लागेको छैन।
धन्यवाद।
आउने बजा साथ गर्दै आजलाई भन्नु चाहिँ तिन नमस्ते, बाई बाई।
हवस् त, नमस्ते, बाई बाई। उहाँ हुनुहुन्थ्यो सिन्धुलीबाट रिया योगी। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। अब हामी बिदा मागेर जानुपर्ने हुन्छ। हामीसँग गुञ्जन बहिनी हुनुहुन्छ पुरैनीबाट। अन्त्यमा के भन्न चाहनुहुन्छ बहिनी?
अन्त्यमा पनि फेरि धन्यवाद दिन चाहन्छु मलाई यहाँ स्टुडियोसम्म बोलाइदिएकोमा। अनि सबै श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु कार्यक्रममा फुर्सदको समय मिलाएर सुनिदिनु भएकोमा र भाइ बहिनीहरूलाई राम्ररी पढ्नु होला अनि स्टुडियोमा आएर आफ्नो कलाहरू देखाइदिनु होला भन्दै छुट्टिन चाहन्छु।
धेरै धेरै धन्यवाद गुञ्जन बहिनीलाई पनि हाम्रो मेरो व्यक्तिगत तर्फबाट र रेडियो कृष्णसार एफएम होल युनिटको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकारेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरू, अब हामी नम्बर छोड्दैछौँ, नम्बर टिप्नु होला र स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन चाहनुहुन्छ, सुनाउँछु जस्तो लाग्छ भने यसै नम्बरमा कल कन्ट्याक्ट गरेर हामीसँग जोडेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि नम्बर टिप्न सक्नुहुन्छ 9768248501, 97 682 48 501, 9768248501। यो नम्बरमा कल गरेर हामीसँग जोडेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि हामीसँग जोडिनु होला, कल गर्नु होला भन्न चाहन्छु। र 081 415 122 नम्बरमा कल गर्नुभयो, कल गर्ने भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत अनलाइनका माध्यमहरू र एफएम फ्रिक्वेन्सी 94 मेगाहर्जका माध्यमबाट सुनेर साथ दिनुभयो, सुन्ने श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकारेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउनु भयो, हामीलाई रमाइलो गराउनु भयो, यसको लागि गुञ्जन बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मलाई टेक्निसियन कक्षबाट साथ दिनुभएकोमा बिनुजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको आवाज हामीमाझ र हाम्रो आवाज तपाईँमाझ पुर्याउनु हुने बिनुजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र रेडियो कृष्णसार एफएमको यसपछिको नियमित कार्यक्रम अनुसार 11 बजे गीतहरू सुन्न सक्नुहुन्छ भने 12 बजे नेपाल खबर सुन्न सक्नुहुन्छ। रेडियो कृष्णसार एफएमको साथमै रहनुहोला भन्दै आजको कार्यक्रमबाट म अर्जुन पनि बिदा हुन्छु। नेक्स्ट श्रृङ्खलामा भेट्ने बाचा गर्दै अहिलेको लागि म अर्जुन बिदा हुन्छु। नमस्ते, शुभ दिन।